इङ्ग्लिस बोल्नको लागि यी वाक्यहरू तपाईले जान्नै पर्ने हुन्छ। यदि तपाईलाई अङ्ग्रेजीमा केही सेन्टेन्सहरू बोल्न मन लाग्छ, तपाईलाई बोल्न आउँदैन तर केही वाक्यहरू चाहिँ रटेर भए पनि मलाई बोल्न मन लागिरहेछ, म बोल्न चाहन्छु भनेर तपाईँ विचार गर्नुहुन्छ भने सो आजको कक्षामा पनि मैले तपाईलाई डेली युजफुल, दैनिक रूपमा युजफुल हुने एकदम प्रयोग भइरहने चाहिँ बेसिक इङ्ग्लिसका केही फ्रेजेसहरू लिएर आएको छु। यो तपाईँलाई एकदमै धेरै युजफुल हुन्छ। त्यस कारणले गर्दा यो तपाईँले आज भिडियो पुरा हेर्नुभयो भने यो कुराहरू जान्नुहुन्छ र तपाईँले यसलाई युज गर्नुभयो भने तपाईँहरूको साउन्ड चाहिँ यसले अझै राम्रो बनाइदिन्छ, इङ्ग्लिसमा अझै राम्रोसँगले हामीले बोल्न सकिन्छ। सो यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने हामीले भोलिसम्म एडमिसन गर्ने विद्यार्थीहरूलाई 50% डिस्काउन्ट दिइसकेका छौँ। यदि तपाईँहरू डिस्काउन्टको अफर लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै सम्पर्क गरेर ग्रुपमा लिनुहुन्छ कि पर्सनल लिनुहुन्छ तुरुन्तै हामीलाई सम्पर्क गरेर क्लासहरू लिन सक्नुहुन्छ। भोलिसम्म मात्र अफर छ है। सो अफरको तपाईँले कि आफ्नो कार्यव्यस्तताको कारणले गर्दा कक्षा लिन सक्नुहुन्न भने नाम चाहिँ टिपाइराख्नु होला। सो हरेक दिन बोलिने अङ्ग्रेजी वाक्यहरूमा हामीले अब आजको सबैभन्दा सुरुमा के पढ्न गइरहेछौँ भने चाहिँ हामीले लगभग 3वटा भिडियो भयो है यसरी बनाएको, आज सहित गरेर 4वटा भयो। तपाईँले सबै कुराहरू नियमित रूपमा कपीमा लेखेर बोल्ने अभ्यास गर्नुहोला अनि मात्र तपाईँले सिक्नुहुन्छ। सबैभन्दा सुरुमा यहाँ के लेखेको छु मैले भन्दाखेरि सबसे फर्स्टमा मैले लेखेको छ भन्दाखेरि आम गेटिङ बेटर है। सबैभन्दा सुरुमा आम गेटिङ बेटर छ। आम गेटिङ बेटर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मलाई राम्रो हुँदैछ है। जस्तै तपाईँलाई केही बिमार हुनुभएको थियो होइन, अनि तपाईँको स्वास्थ्य अवस्था ठिक थिएन, तर अलिक समय पछाडि तपाईँ एकदम राम्रो हुँदै जानुभयो। कसैले तपाईँलाई सोधो के छ how are you भनेर सोधो भने, how are you now भनेर कसैले तपाईँलाई सोधो भने म अहिले निको हुँदैछु भनेर भन्नु पर्यो भने तपाईँले त्यो सिचुएसनमा सो आम गेटिङ बेटर भन्न सक्नुहुन्छ है। मलाई राम्रो हुँदैछ अथवा म ठिक हुँदैछु भन्दाखेरि इङ्ग्लिसमा हामीले आम गेटिङ बेटर भनेको के रहेछ त, मलाई ठिक हुँदैछ, आम गेटिङ बेटर भनेर भन्न सकिने रहेछ। अर्को दोस्रो नम्बरमा हेर्नुहोस्, I need some time. I need some time भनेको के हो त, मलाई केही समय चाहिन्छ है। अब कसैले तपाईँले यो काम गर भनेर दियो तर तपाईँ मलाई केही समय चाहिन्छ, म यति छिटो गर्न सक्दिनँ, मलाई केही समय दिनुहोस् भनेर भन्नु पर्यो अथवा मलाई केही समय चाहिन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने यो हामीले फ्रेज युज गर्न सक्छौँ। I need some time भनेको के हो त, मलाई केही समय चाहिन्छ। I need some time भनेको चाहिँ के रहेछ त, मलाई केही समय चाहिन्छ भन्दाखेरि हामीले इङ्ग्लिसमा I need some time भनेर भन्दो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। अर्को तेस्रो नम्बरमा हेर्नुहोस्, let me know भनेको छ है। Let me know भनेको एकदमै युज हुन्छ है। We use this phrase every day है। हामी एकदमै धेरै सधैँ नै प्रयोग गरिरहेको हुन्छौँ। Let me know भनेको चाहिँ के हो त, मलाई पनि थाहा हुन देऊ न त, थाहा देऊ है, के हुँदो रहेछ let me know, मलाई पनि थाहा हुन देऊ, मलाई पनि भन है त भन्दाखेरि चाहिँ हामीले इङ्ग्लिसमा let me know भन्न सकिन्छ होइन। मलाई जान्न देऊ, मलाई बुझ्न देऊ भन्दाखेरि हामीले इङ्ग्लिसमा सो let me know भनेर पनि भन्न सकिन्छ, जसको अर्थ मलाई थाहा देऊ, मलाई बुझ्न देऊ है, मलाई पनि जानकारी दिनु। Let me know भन्दाखेरि हामीले चाहिँ मलाई थाहा देऊ, मलाई बुझ्न देऊ भन्ने कुराहरू रहेछ भन्ने कुरा बुझ्यो। सो let me know, मलाई थाहा देऊ भन्दा बुझ्यो। अर्को हेर्नुहोस् चौथो नम्बरमा that doesn't make sorry that doesn't matter भनेको चाहिँ यसले फरक पार्दैन। That doesn't matter त नगर्दा पनि that doesn't matter होइन, तिमीले त्यस्तो गर नगर, सोच नसोच, that doesn't matter, त्यसले कुनै असरै गर्दैन, फरकै पार्दैन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले सो that doesn't matter भनेर यसरी भन्न सकिँदो रहेछ। तिमी इङ्ग्लिस पढ नपढ कुनै फरकै पर्दैन भन्दाखेरि चाहिँ अब सो that doesn't matter त्यो कुराले कुनै असरै गर्दैन, फरकै गर्दैन भन्दाखेरि हामीले इङ्ग्लिसमा that doesn't matter भनेर भनिँदो रहेछ भन्ने कुराहरू पनि थाहा पाउनुभयो। अर्को हेर्नुहोस् पाँचौँ नम्बरमा let's make it clear होइन। So let's make it clear भनेको चाहिँ के हो त, यसलाई अझै स्पष्ट पारौँ है त, अब यसलाई अझै बुझ्ने तरिकाको बनाऊँ भनेर भन्नु पर्यो भने जस्तै कुनै कुराहरू गर्दा गर्दै यो कुरालाई अझै हामी स्पष्ट पारौँ, अझै हामी यसलाई क्लियर पारौँ भनेर भन्नु पर्यो भने so let's make it clear, अझै यसलाई स्पष्ट पारौँ न, let's make it clear होइन, अझै यसलाई गहन रूपमा यसलाई हामीले चर्चा गरौँ, यसलाई अझै स्पष्ट पारौँ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले के भन्न सकिँदो रहेछ त, let's make it clear भनेर पनि हामीले भन्न सकिने रहेछ भन्ने कुरा हजुरहरूले बुझ्नु पर्यो। यो कुराहरू चाहिँ तपाईँहरूले कपीमा लेख्नु होला है। हिजोको अस्तिको र त्योभन्दा अगाडिको भिडियोहरू पनि हेर्नु होला, त्यहाँ पनि तपाईँहरूले धेरै फ्रेजेसहरू, जहिले युज हुने फ्रेजेसहरू त्यहाँ सिक्नुहुन्छ। यी फ्रेजेसहरूलाई कपीमा लेखेर तपाईँले मुखस्थ गरेर बोल्न थाल्नुभयो भने एकदमै राम्रो सुनिन्छ है तपाईँको इङ्ग्लिस। सो यो आम गेटिङ बेटर, मलाई ठिकै हुँदैछ, मलाई राम्रो हुँदैछ। I need some time, मलाई केही समय चाहिन्छ अथवा केही समय मलाई म लिन्छु भन्दाखेरि I need some time होइन। सो let me know, मलाई पनि थाहा हुन देऊ होइन। सो that doesn't matter, यसले कुनै फरकै पार्दैन, असरै पार्दैन भन्दा that doesn't matter भनियो। अर्को let's make it clear भनेको यसलाई अझै स्पष्ट पारौँ, यसलाई अझै हामीले क्लियर पारौँ भन्दा हामीले let's make it clear. So हरेक दिन बोलिने अङ्ग्रेजी वाक्यहरूमा हामीले आज यी कुराहरू पनि पढ्दैछौँ होइन। र अझै हेर्नुहोस् यहाँनिर एकदमै युजफुल हुने यी कुराहरू पनि एकदमै युजफुल हुन्छन्, तपाईँले दैनिक जीवनमा यसरी प्रयोग गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु सबैभन्दा अर्को के छ भन्दाखेरि that's not what I mean भन्ने छ है त। अर्को नम्बरमा So that's not what I mean भनेको चाहिँ के हो त भन्दाखेरि मैले भन्न खोजेको त्यो होइन, होइन, मैले भन्न खोजेको त्यो होइन। That's not what I mean, मेरो अर्थ चाहिँ त्यो होइन, मैले जे कुराहरू गरिरहेको छु त्यसको मतलब चाहिँ, त्यसको अर्थ चाहिँ त्यो होइन भन्दाखेरि हामीले मैले भन्न अझै नेपालीको साधारण भाषामा चाहिँ मैले भन्न खोजेको त्यो होइन भन्दाखेरि हामीले यदि हामीले इङ्ग्लिसमा मैले भन्न खोजेको त्यो होइन भनेर भन्नु पर्यो भने that's not what I mean भन्न सकिन्छ है। That's not what I mean भनेको चाहिँ मैले भन्न खोजेको त्यो होइन भन्दाखेरि हामीले that's not what I mean भन्न सकिन्छ है त। यसरी अर्को हेर्नुहोस्, let's keep it private भनेको चाहिँ के हो त भन्दाखेरि let's keep it private भनेको यसलाई गोप्य राखौँ है, होइन, don't reveal it, यसलाई अरू सामु नखुलाउँ। So let's keep it private भनेको चाहिँ यसलाई चाहिँ प्राइभेटै राखौँ है त, गोप्य नै राखौँ भन्दाखेरि चाहिँ के भनिँदो रहेछ त? Let's keep it private भनेर भन्न सकिँदो रहेछ। यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने भोलिसम्म एडमिसन गर्ने विद्यार्थीहरूलाई 50% डिस्काउन्ट छ। सबैले यो मौकाको सुनौलो अवसर उठाउनु होला। अनलाइन अथवा ग्रुप केमा लिन चाहनुहुन्छ, सबैले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ स्क्रिनमा दिएको नम्बरमा है त। सो अर्को हेर्नुहोस्, I'm not taking sides भनेको चाहिँ के हो त भन्दाखेरि I'm not taking sides भनेको चाहिँ म कसैको पक्षमा छैन है, मैले कसैको पक्ष लिइरहेको छैन। तपाईँ जब कहीँ केही हुँदैछ, झगडा हुँदैछ अथवा वाद विवाद केही हुँदैछ, तपाईँलाई त यसको पक्षमा छस् भनेर अथवा तपाईँलाई त्यस्तो कुनै व्यक्तिले सोच्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? I'm not taking sides, म कसैको पनि साइड लिइरहेको छैन, म कुनै पनि पक्षमा छैन, होइन। So I'm not taking sides भनेको चाहिँ म कसैको पनि पक्षमा छैन, म कुनै साइडमा छैन भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा हामीले I'm not taking sides भनेर भन्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि याद गर्नुपर्ने हुन्छ। अर्को हेर्नुहोस्, that's enough, अति भयो। That's enough भनेको चाहिँ के हो त भन्दाखेरि अति भयो, ल भयो, धेर भयो, अब धेर भयो, that's enough. हरेक कुरामा सिचुएसन, यो हरेक सिचुएसनमा प्रयोग हुन सक्छ। कुनै व्यक्तिले केही काम गर्दैछ, अति गर्छ भने चाहिँ that's enough भन्न सकिन्छ, एकदम अति भयो भन्दा पनि that's enough भन्न सकिन्छ। अब कुनै व्यक्तिले कि धेरै खाँदैछ भने that's enough, त्यो अति भयो नखाऊ है भन्दाखेरि, सो यो अब अति भयो भन्दाखेरि हामीले इङ्ग्लिसमा that's enough भनेर भन्न सकिन्छ। यो कुराहरू तपाईँहरूले याद गर्नु होला है त। अर्को यहाँ के छ भने फेरि एकचोटि हेर्नु होला, that's not what I mean भनेको मैले भन्न खोजेको त्यो होइन भन्न खोजेको। Let's keep it private भनेको यो कुरालाई गोप्य राखौँ भन्दाखेरि let's keep it private हुन्छ। I'm not taking sides भनेको म कसैको पक्ष लिइरहेको छैन भन्दा I'm not taking sides भनिन्छ। That's enough भनेको त्यो अति नै भयो, यो त एकदमै धेरै भयो भन्दाखेरि हामीले that's enough भनेर भनिन्छ। अब अर्को हेर्नुहोस्, बिस्तारै बोल है। यो अब यो तपाईँहरूले चाहिँ कमेन्टमा गर्नुपर्ने हुन्छ, अन्तिममा तपाईँहरूले कमेन्टमा गर्नु होला। बिस्तारै बोल भन्दा हामी अङ्ग्रेजीमा के भन्छौँ, तपाईँहरूले यसको स्क्रिनसट गर्नु होला। अनि यो कुराहरू जहिले तपाईँहरूले डेली के गर्नु त, युज गर्नुभयो भने चाहिँ इङ्ग्लिसमा अलिकति भए पनि तपाईँको इम्प्रुभ हुन्छ। त्यस कारणले गर्दा बिस्तारै बोल भन्नेलाई के भनिन्छ तपाईँहरूले कमेन्ट गर्नु होला। भिडियोमा केही मन पर्यो अथवा सिक्नु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। बाँकीहरू सिक्न चाहने साथीहरूले पनि सिक्नु। यदि अनलाइन कक्षा लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। भोलिसम्ममा छ तपाईँहरूको एउटा सुनौलो अवसर। सो आजको लागि यति नै। आशा छ केही सिक्नुभयो भने आशा गर्दै भोलिको भिडियोमा पनि म यस्तै कुराहरू हजुरलाई सिकाउने आशा गर्दै भिडियोबाट म शिव पोखरेल बिदा हुन्छु। Thank you so much everyone, thanks for watching.